Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ। विद्यार्थीहरू एउटा शिक्षालयमा गइसकेपछि ससाना नानी बाबुहरूले के सिक्ने? विद्यालयमा जे सिक्छन् अनि घरमा गएर त्यसको नक्कल गर्ने विद्यार्थीहरूको बानी रहेको हुन्छ। एउटा मानिसले के चाहिराखेको हुन्छ आफ्नो बालबालिकाहरूबाट? जब बालबालिकाहरूबाट त्यो प्राप्त गर्न सक्दैन अनि उसले विद्यालयमा दोष लगाउन थाल्छ, अनि त्यसपछि विद्यालयमा रहेका शिक्षकहरूप्रति पनि त्यो दोष खनिन थाल्दछ। शिक्षामा रहेका अथवा विद्यालयहरूमा रहेर व्यवस्थापनमा रहेका व्यक्तिहरूले सही ढङ्गले आफ्ना विद्यार्थीहरूलाई शिक्षा दिन नसक्दाखेरि, आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई त्यही अनुसारले अगाडि बढाउन नसक्दाखेरि हाम्रो विद्यार्थीहरूलाई हामीले जुन रूपमा सोचेका थियौँ त्यो फरक हुन सक्दछ। पछिल्लो समयमा शिक्षामा हेर्ने हो भने शिक्षक बन्न त्यति धेरै लालायित हुँदैनन् मानिसहरू। शिक्षाभन्दा अन्य पेसा, शिक्षणभन्दा अन्य पेसा रोजिराखेको बेलामा आज हामीले कार्यक्रममा केही समय, केही वर्षसम्म नर्सिङ पेसा अँगालेर बिरामीहरूको सेवा गर्दै गरेको एकजना व्यक्ति, जसले नर्सिङ सेवा गर्दा गर्दै विद्यालयहरूमा आफ्नो बच्चालाई गरेको व्यवहारदेखि आफै सन्तुष्ट नभएर आफै विद्यालय खोल्न पुगिन् र विद्यार्थीहरूलाई फरक ढङ्गले म सिकाउँछु भनेर लागिराखेकी छिन्। आज तिनै व्यक्तिलाई हामीले कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ किड्स कसमस इङ्ग्लिस प्री स्कुलकी सञ्चालिका शिला उपाध्याय। उहाँसँगको कुराकानी अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। म्याम, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
मैले उद्घोषणामा अलिकति भने, मानिस अहिले धेरै मानिसहरू चाहिँ सोध्यो भने पछि टिचर बन्ने हो भने नै होइन भनेर हाम्रा विद्यार्थीहरूले भन्छन्। तपाईँ त्यो फिल्डबाट बाहिर गइसक्नु भएको मान्छे, स्टाफ नर्स गर्नुभयो, विदेश गएर तपाईँले बिएससी नर्सिङ गरेर आउनुभयो, फेरि त्यहाँ आइसकेपछि केही समय नर्सिङ पेसामा लागेर शिक्षण पेसामा आउनुभयो। तपाईँले कता कता त्यो तपाईँको शिक्षा र यो शिक्षण पेसा मिलेको जस्तो लाग्छ?
एब्सोल्युटली मिलेको छ, किनभने लाइक हजुरले हेर्नुभयो भने सानो बच्चाहरूलाई के चाहिन्छ, साइकोलोजी के हो बच्चाको, उहाँहरूलाई चाहिने कुरा स्टेज वाइज, लाइक 2 वर्षको बच्चालाई के चाहिन्छ, 3 वर्षको बच्चालाई के चाहिन्छ, 3 वर्षबाट 4 वर्षको बच्चालाई के चाहिन्छ, यो सबै कुरा हामीले नर्सिङमा पढेको हुन्छौँ। र यो कुरा हामी पढिसके पछाडि के फिल हुन्छ भने यो कुराहरू हामीले बच्चाहरूमा लाइक स्कुलहरूले नगरेको देख्दाखेरि कता कता स्कुलले गल्ती गरेको हो कि जस्तो फिल हुन्छ। र मैले अहिले नेपालमा हेर्छु भने लाइक लट अफ स्कुल्स, कतिपय स्कुलहरूले चाइल्ड साइकोलोजिस्ट पनि राखेको हुँदैन।
हुँदैन,
त्यो एब्सोल्युटली चाहिन्छ नि, बच्चालाई बुझेर किन बच्चाले यस्तो गरिरहेछ त्यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। अब त्यो कुरा नबुझिकन बच्चालाई पढाउन खोज्दाखेरि अलिकति आउट अफ ट्र्याकमा जान्छ। अब हजुरले एजुकेसन फिल्डमा लाइक पिएचडी नै किन नगर्नुहोस्, तर बच्चालाई सिकाउने मेथड फरक हुन्छ र बच्चाले चाहेको कुरा फरक हुन्छ, किन अहिलेको जेनेरेसनको बच्चाहरू सबै डिफ्रेन्ट छ।
नहोस्,
अनि म हजुरलाई अर्को कुरा के भन्न चाहन्छु भने अहिलेको पेरेन्ट्सहरू एकदमै एक्टिभ प्लस फुडमा एकदम ध्यान दिने, उहाँहरूले एकदम ध्यान दिनुभएको छ। र अहिलेको बच्चाहरू हेर्छु भने ब्रेन डेभलपमेन्ट एकदमै राम्रो छ। र हजुरको एउटा कुरा के रियलाइज गर्नुहुन्छ, ब्रेन डेभलपमेन्ट फुडले मात्र हुँदैन। फुडमा हरेक पेरेन्ट्सहरूले फुडमा एकदम ध्यान दिनुभएको छ। तर अहिले मैले प्री स्कुल भनेको हजुरको के हो भने हजुरको जग राम्रो भएन भने कुनै पनि केसमा त्यो बिल्डिङ राम्रो हुँदैन। र यो जग बनाउने केसमा बच्चाहरूलाई धेरै मिस्टेकहरू गरिरहेको मैले फिल गरेँ।
जस्तो अलिकति मैले यहीँ तपाईँले रोकिहालेँ, तपाईँले नर्सिङ गर्दा गर्दै त्यहाँ भएका त्रुटिहरू अथवा केही कमजोरीहरू अथवा त्यहाँभित्र चाहिँ शिक्षणमा देखिएका त्रुटिहरूलाई चाहिँ मैले सुधार गर्नुपर्छ, मेरो ठाउँबाट मैले कति सक्छु भनेर आउनुभयो। तपाईँले कस्तो प्रकारको त्रुटिहरू अथवा गल्तीहरू चाहिँ फेला पार्नुभयो र तपाईँ एउटा पेसा छोडेर अर्को पेसामा हाम फाल्नुभयो?
डेफिनेटली। कस्तो भयो भने सर, लाइक मेरो बच्चा प्री स्कुलमा पढ्थ्यो, पढ्दाखेरि के हुन्छ नि, काठमाडौँमा हेर्छु भने कुनै पनि स्पेस छैन, घरहरू हेर्छु भने फ्रिली बच्चा दौडिने ठाउँ छैन। र गभर्मेन्टले एउटा मिस्टेक के गरिरहेछ भने काठमाडौँमा पार्क पनि छैन, किनभने बच्चाले त फ्रिली दौडिनु पाउनु पऱ्यो नि, हजुरको जुन इनर्जी छ त्यो त सेट गर्नु पऱ्यो। यदि उसले राम्रो तरिकाले सेट गर्नु पाएन भने त्यो त उसले डिस्ट्रक्सनमा लागिहाल्छ होइन, किनभने घरमा गयो टेबलबाट जम्प गर्यो यता, किन उनीहरूको इनर्जी नै हुन्छ, that's their age, age अनुसारले उहाँको त्यो क्वाइट नेचुरल हो होइन।
लागिहाल्छ।
अब त्यसलाई सेट गर्ने एउटा ठाउँ पनि छैन। र नेपालमा मैले स्कुलमा के फिल गरेँ भने हजुरलाई एउटा फिल गर्नुपर्ने कुरा के छ भने लाइक Games is kind of language of a children होइन। बच्चाहरूको भाषा भनेको नै एउटा के हो भने गेम्स।
गेम्स।
गेम्स खेल्दा बच्चाले कसरी खेलिरहेछ, के गरिरहेछ, त्यसबाट हामीले धेरै उसको साइकोलोजीहरू बुझ्न सक्छौँ। कसरी खेलिरहेछ, उसलाई घरमा केही कुराहरू भइरहेको छ कि अथवा उसले कस्तो खालको ब्रटअप पाइरहेको छ, सबै कुरा हामीले गेम्सबाट देख्न सक्छौँ। र गेम भनेको चाइल्ड राइट हो, they have the right to play. अब यो कुरा नै स्कुलले मिस गरिरहेको छ। कस्तो खालको मिस गरिरहेको छ भने सर, प्री स्कुल भन्दा बित्तिकै उनीहरूले अँध्यारो रुमहरू चट्ट एउटा रुमलाई डेकोरेसन गरेर राखिदियो, बच्चाहरूलाई खेल्ने ठाउँ केही पनि छैन। र उनीहरूले के भन्छ, बिहानबाट बेलुकासम्म बच्चालाई एबिसी पढायो। मेरो लागि त्यो एजुकेसन होइन, किनभने एजुकेसन भनेको कस्तो हुनुपर्छ भने लाइक बच्चालाई मैले भने नि, you have to build a confident child क्या। हजुरले बच्चालाई एकदम कन्फिडेन्ट बच्चा हुर्काउनुपर्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि दिउँसभरि हजुरले एउटा रुममा राखेर, अब फेरि अझै मैले के फिल गरेँ भने धेरै स्कुलहरूले के गरेछ भने school they take numbers of students के, धेरै स्टुडेन्ट्सहरू लिने अनि धेरै स्टुडेन्ट्सहरू लिइसके पछाडि टाइट इन्भाइरोमेन्ट राखिदिने, स्ट्रिक्ट इन्भाइरोमेन्ट राखिदिने। त्यो गरेपछि बच्चाले छुकछुक गर्दैन।
गर्दैन।
अनि त्यो भइसके पछाडि बच्चाले ग्रो गर्ने चान्सहरू एकदम कम होइन, बच्चाले फ्रिली हजुरसँग आएर कुरा गर्ने चान्स एकदम कम। यो भइसकेपछि बच्चाहरूले अब कोही नयाँ मान्छे आए पछाडि लुक्ने होइन, डराउने, फ्री भएर बोल्न नसक्ने। And if you look at my children now, मेरो बच्चालाई अहिले हेर्छु भने मैले पिजीबाट अहिले युकेजीसम्म कम्प्लिटली मैले लिएर गएको बच्चाहरू हुनुहुन्छ होइन, they are very confident. हजुर गएर कुरा गर्छु, they will come and shake hands with you, they are so confident.
जस्तो अलिकति तपाईँले बोल्दै गर्दाखेरि मैले एउटा तपाईँको शब्द त्यहाँ मैले समेटेको थिएँ, मैले सापट लिन चाहन्छु त्यसलाई।
हजुर
बच्चाहरू अहिले पछिल्लो समय अलिकति मैले नेपालीकरण गरेँ, त्यो बच्चाहरू अलिक आक्रामक भइरहेको छन्। बच्चाहरू अलिकति घर व्यवहारमा तिर रिसाइहाल्ने, झनक्क रिसाउने, अलिक बच्चाहरू आक्रमण गर्ने अथवा तोडफोडमा जाने, अहिले टेबलबाट उफ्रने भन्नुभयो नि, यो सबै यो कुराहरू चाहिँ विद्यार्थीले स्कुलमा अथवा शिक्षालयहरूमा राम्रोसँग उनीहरू उफ्रने वातावरण नपाएको, खेल्ने वातावरण नपाएर त्यस्तो भएको छ भन्ने मान्यता रह्यो तपाईँको?
हो, डेफिनेटली छ, किनभने हजुरले याद गर्नुपर्छ डिस्ट्रक्सनमा कसरी जान्छ। हजुरले के याद गर्नुपर्छ भने they need a place, एउटा ठाउँ चाहिन्छ जहाँ चाहिँ उनीहरूले आफ्नो इनर्जी सेट गरोस्।
सेट गरोस्।
किनभने हाम्रो फुड त्यस्तै छ, एकदम इनर्जेटिक फुडहरू खाइरहेछ भने त्यो यदि सेट गर्न पाएन कि हजुरको ओबिसिटीमा जान्छ, मोटोपन आउँछ बच्चामा होइन।
मोटो पनि जान्छ।
अब कि चाहिँ अब हजुरले किन एकदम स्ट्रिक्ट गरेर राख्यो, बच्चाको इनर्जी चाहिँ फाल्नै दिएन भने के मोटोपनमा आउँछ, पछि गएर कार्डियक प्रब्लम्सहरू निस्किने, ओबिसिटीको प्रब्लमहरू निस्किने होइन। अब खेल्न दिनु नै लाइक it's nature, बच्चा खेल्नै पर्छ, किनभने खेल्दै ऊ डेभलप हुने हो। मैले हजुरलाई अघि एउटा मैले के कुरा भन्न चाहन्थेँ भने लाइक खानेकुरा छ, खानेकुराको साथसाथै ब्रेन स्टिमुलेसन त गरिदिनु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
ब्रेन स्टिमुलेसन गर्ने नै गेम्स हो।
गेम्सले
डिफ्रेन्ट पजल्सहरू छ, इन्डोर गेम्स छ, आउटडोर गेम्स छ, डान्सेसहरू छ, त्यो सबै गराइदिनुपर्छ। त्यो गराइदिइसकेपछि बच्चाले एक साइडमा कि ब्रेन युज गरेर इनर्जी सेट गरिराखेको हुन्छ कि चाहिँ ऊ खेलेर इनर्जी सेट गरिराखेको हुन्छ। यो सबै कुराहरू हुँदाखेरि कस्तो हुन्छ भने बच्चाले एउटा ठाउँ पाउँछ जहाँ इनर्जी सेट गर्ने। अब घरको केसमा, काठमाडौँको घरको केसमा हेर्छु भने ठुलो गार्डन भएको घर एकदम कम छ, धेरै कम छ।
कम छ, कम छ।
अब हजुरको बच्चा दौडिनु कहाँ? सिटिङ रुममा। अलिकति हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि अलिक ठुलो रुम भनेको सिटिङ रुम।
सेटिङ।
सिटिङ रुममा ऊ सोफाबाट उठ्ने, उफ्ने, जम्प गर्ने, तल ऊ नगऱ्यो भने उसले कहाँ गरोस् त होइन। त्यसले गर्दाखेरि मैले अहिले के चाहन्छु भने स्कुल खोलिसके पछाडि you have to provide them a place, एउटा ठाउँ दिनुपर्छ जहाँ चाहिँ बच्चा जम्प गरोस्, उफ्रियोस्, दौडियोस् होइन, उनीहरू लडोस्, लडेर आफै उठ्न सिकोस्। र अहिलेसम्म अझै मैले अर्को कुरा के फिल गरेको छु भने स्कुलले र घरमा पनि के छ भने बच्चा एउटा लड्यो, दौडेर बाबु भनेर यो टेबल के मिस्टेक गर्यो भने टेबललाई हान्यो होइन, बच्चाले आफूले मिस्टेक गरेको, हजुरले गर्दा यस्तो भयो बेबी होइन, यो कुराहरू एक्सप्लेन चाहिँ अलि नगर्ने, अनि त्यो कुराले गर्दाखेरि अलिकति पछाडि परेको जस्तो मलाई फिल भएछ।
जस्तो एउटा विद्यालय तपाईँले एउटा शिक्षालय चलाइराख्नु, शिक्षालयको सञ्चालिका हुनुहुन्छ, एउटा नर्सले शिक्षालय चलाउनु एउटा र सामान्य अन्य फिल्डबाट आएको जुन नेपाल सरकारले चाहिँ अब यो मान्छे चाहिँ शिक्षण पेसामा लाग्न सही छ भनेको मान्छे, त्यो दुईवटा बिचमा चाहिँ फरक हेर्ने हो भने चाहिँ फरक ढङ्गले गइराखेको हुन्छ। उनीहरू कस्तो पाटोमा बढी जोड दिन्छन् यो नर्सहरूबाट अथवा जो मेडिकल फिल्डबाट आएका विद्यार्थी, उनीहरूलाई त साइकोलोजी कुरा हुन्छ नि त त्यहाँ त।
सर यस्तो भयो, लाइक if हजुरको मैले क्वेसन कतिको बुझेँ होइन, हजुरले भन्न खोजेको भने लाइक त्यो फिल्डमा आउनुभएको मान्छे र ममा के फरक छ भन्न खोजेँ।
हो, फरक छ।
लाइक स्पेसिफिकली सर मैले हजुरलाई भनेँ नि, I know child psychology, बच्चाहरूको डेभलपमेन्टल माइलस्टोन थाहा छ, यो एजबाट यतिसम्म बच्चाले यति कुरा सिक्नुपर्छ भन्ने थाहा छ। तर नेपालमा कस्तो प्रेसराइज गरिरहेछ भने प्ले ग्रुप भनेर भनेको छ नि सर, 2 इयर्सको बच्चाहरू, 2 to 3 इयर्सको बच्चाहरूलाई मैले मेरो छोरीलाई पनि राख्दाखेरि मैले त्यही फिल गरेको थिएँ। प्ले ग्रुप भनेर राख्यो, प्ले ग्रुप नै छैन, नर्सरीको बच्चासँग लगेर राखिदियो, किन they need money.
छैन।
नर्सरीको बच्चाहरूसँग राखिदियो, बच्चालाई खेल्ने अपर्च्युनिटी पनि नदियो। त्यो एज भनेको एबिसीको एज होइन सर।
होइन, हामी कहाँ त प्ले ग्रुप भनेर राखिएको हुन्छ, तर उनीहरूको प्ले ग्रुप भनेको पनि नाम मात्रको प्ले ग्रुप हो, तर उनीहरूको क्लास ग्रुप नै हो त्यो पनि फेरि।
क्लास सर यस्तो अझ मैले के भने उनीहरूको प्ले ग्रुपको आफ्नो स्पेसिफिक क्लास हुन्छ होइन, तर त्यसमा चाहिँ हजुरले के चाहनु पर्यो कि लाइक बच्चाहरूलाई के गराउनु पर्ने हुन्छ भने you have to stimulate their brain के।
हुन्छ।
अब मसँग सर अहिले कस्तो छ भने दुईवटा क्लासेस छ, like nursery A, nursery B. PG like कस्तो भने पिजी एक वर्ष गरेको बच्चा मसँग नर्सरी एमा जानुहुन्छ, पिजी नगर्नु भएको बच्चा बीमा, किनभने एको बच्चा धेरै एक्टिभ हुन्छ sir, they are very smart.
हुन्छ,
अब मैले गार्डनमा लिएर गएँ, गार्डनमा लिएर गएर बच्चा अब यो गेम खेल्नुपर्छ भने they are very curious to know, एकदम क्युरियस हुने, अनि त्यस पछाडि त्यो गेम मैले यसरी खेल्नुपर्छ, मैले यो गेम यसरी खेलेर जित्नुपर्छ भन्ने मेन्टालिटी उहाँहरूलाई भइसक्छ।
भइसक्छ।
भने पिजिबीको बच्चाहरूलाई स्टिमुलेसन गरिदिएको हुँदैन, नगरेको भएर उहाँहरू गार्डनमा गएर कतिजनाले ढुङ्गाहरू टिप्नुहुन्छ, फ्लावर्सहरू टिप्नुहुन्छ, त्यस्तो डिसओरिएन्टेड टाइपको कि मैले यो गेमहरू खेलेर जित्नुपर्छ भन्ने मेन्टालिटी छैन।
अनि तर बच्चाहरू त नेचरले पनि अलिक चकचकी हुने, उनीहरूले त्यो ढुङ्गा सामान ढुङ्गा टिप्नु, फुलका थुङ्गा टिप्नु, त्यसमा केही प्रब्लम भएर हो?
सर यस्तो it's a part of teaching होइन, हजुरले बच्चालाई माया गर्नुपर्छ, but you have to make them realize what you're supposed to be doing at specific time. कुन टाइममा के गर्ने भन्ने कुरा। फ्री प्ले हुन्छ, फ्री प्लेमा उहाँहरू ढुङ्गा खेल्नुहुन्छ, स्यान्डमा गएर खेल्नुहुन्छ होइन, अब उहाँलाई मन परेको गेम्सहरू लिएर गएर खेल्नुहुन्छ होइन, that's different.
होइन, त्यही पनि तपाईँले भन्नुभयो भने कुन टाइम भनेर बच्चाहरू त एउटा बाँध्ने काम त भयो नि त्यहाँ पनि फेरि।
होइन, बाँध्ने काम भन्नाले यस्तो हुन्छ सर, यो teaching them right and wrong, किनभने क्युमा बस्ने भनेको बाँध्ने होइन नि, तपाईँले आफ्नो टाइम टर्न वेट गर्ने, क्युमा बस्ने, अरूलाई नधकेल्ने होइन, अनि सेफली खेल्ने, खेल्दाखेरि केही कुरा चित्त बुझेन भने भन्ने अनि एक्सप्लेन गर्ने, डाइरेक्टली फ्रेन्ड्सहरूलाई कोतार्ने अथवा पिट्ने त्यस्तो नगर्ने।
होइन भन्ने
अनि यो त ट्रेनिङ हो नि सर, किन लाइफको ट्रेनिङ।
ट्रेनिङको
अनि मैले भनेँ नि हजुरलाई, जीवनमा हामीले जति कुरा सिक्नुपर्ने हुन्छ नि, मेजर कुराहरू म भन्छु होइन, त्यो कुरा हामीले प्रि स्कुलमै सिकिसकेको हुनुपर्छ।
पर्ने छ
सेफली खेल्ने होइन, अथवा फोहोरहरू डस्टबिनमा लगेर फाल्ने।
प्लेस हाल्ने
हजुर सडकमा हेर्छ्यो भने चारैतिर फोहोर छ, किन यस्तो भइरहेछ भने गभर्मेन्टलाई दोष दिनुभन्दा पहिला हामी आफैले के रियलाइज गर्नुपर्छ भने we are not the civilized citizen के, हामी सिभिलाइज सिटिजन अलिकति होइनौँ, किनभने हामीले हाम्रो इन्भाइरोमेन्ट क्लिनिनेसमा हाम्रो रोल के हो भन्ने कुरा फिल गरेको छैन। त्यो किन भयो भने प्रि स्कुलमा उहाँहरूलाई टिचिङ भएन।
भएन,
अब प्रि स्कुल भनेको मैले के भन्छु भने बच्चालाई एकाडेमिकली प्लस हजुरको spiritually confidence level build up गर्ने, सबै बिल्टअप गर्ने एज यो नै हो सर। किनभने हजुरले याद गर्छु भने एउटा हात्तीलाई सर, हात्तीको बच्चालाई एउटा मसिनो डोरीले बाँधेको हुन्छ र उसले के गर्छ भने धेरै कोसिस गर्छ त्यसलाई चुटाउनको लागि, तर ऊ ठुलो भइसकेपछि त्यही डोरीले बाँधेको हुन्छ।
चुराल्नको लागि।
उसको साइकोलोजी के भएछ भने मैले यो गर्न सक्दिनँ, त्यो साइकोलोजी भएको हुन्छ नि। चिल्ड्रेनको केसमा सेम हो
हो, अलिकति मैले त्यसमै जोडिहालेँ, तपाईँले साइकोलोजीको कुरा गर्नुभयो। एउटा नर्सरीमा तपाईँले एउटा विद्यार्थी राख्दै गर्दाखेरि, विद्यार्थीलाई एबिसिडिएफ पढाउँदै गर्दाखेरि कोही बच्चाले झट्टै सिकिहाल्छ, कोही बच्चाले धेरै समय पनि गाह्रो मान्छ र त्यो बच्चा बिस्तारै पछिल्लो समय पछि गएर हेऱ्यो भने पढाइमा ऊ कमजोर देखिन थाल्दछ। त्यहाँ चाहिँ कहाँनिर बच्चा कमजोर निस्क्यो त त्यसो भए?
सर। यस्तो हुन्छ लाइक बच्चालाई पढ्नु भनेको स्ट्रेसफुल, जसरी स्ट्रेस दिएको हुन्छ नि बच्चालाई, तिमीले ए लेख्नै पर्छ, तिमीले बी लेख्नै पर्छ, उसले ए भनेको बुझेको हुँदैन, बी भनेको बुझेको हुँदैन, नबुझिकन जब हजुरले पढाउन थाल्नुहुन्छ नि, उसलाई पढाउँदाखेरि नि फ्रिली पढाउने हो कि सर, खेलाइ खेलाइ पढाउने हो।
गर्न थाल्छ।
त्यो गर्दाखेरि पढाइ भनेको सजिलो, इन्जोय गर्ने कुरा भन्ने फिल हुन्छ। र अरू बच्चाहरूलाई जस्तो कि प्रेसर दिएर पढाएको हुन्छ नि, उसलाई सानो एजलेबाट नै उसलाई के भन्छ नफरत, लाइक डिसलाइक डेभलप भइसकेको हुन्छ कि उसलाई पढाइ भनेको गाह्रो कुरा हो होइन, मैले गर्न नसक्ने कुरा हो भन्ने कुरा थाहा भएको। जस्ट लाइक एलिफेन्टलाई कस्तो भयो भने सानो बेबी एलिफेन्ट हुँदाखेरि मैले चुटाउन नसक्ने कुरा हो भन्ने भयो, पछिसम्म गएर उसलाई के इम्प्याक्ट परिसकेको हुन्छ भने पढाइ भनेको एकदमै गाह्रो कुरा, एकदमै मेहनत गर्नुपर्ने कुरा।
सक्दिनँ भने
त्यसले गर्दाखेरि मलाई पहिलेबाट टिचर्सहरूले विक भन्नुहुन्थ्यो, म अहिले सधैँ म विकनेस स्टुडेन्ट हो।
मैले फेरि यहाँ अलिकति म्यामले अझ पनि त्यो त्यही प्रश्नमा जान चाहेँ, जस्तो म्यामको एउटा क्लासमा जति विद्यार्थी सबैले एउटा, तपाईँले त एउटै ढङ्गले लैराख्नु भएको छ नि त, सबैलाई उही ढङ्गको व्यवहार गर्नुभएको छ, तपाईँले पढाइको शैली अथवा खेलाउँदाखेरि सबै एउटै गर्नुभएको छ, के सबै विद्यार्थीले सँगै उस्तै गरी लेख्दै जान सक्छन् अथवा जान्दै जान सक्छन्?
सर इन्डिभिजुअल पिकुल्यारिटी डिफ्रेन्ट हुन्छ होइन।
हो,
लाइक अब यसमा मैले के फिल गर्छु भने अहिले मसँग भएको अहिलेको जेनेरेसनको बच्चा कुरा गर्दैछु सर, डिसेबिलिटी नभएको बच्चा होइन, मेन्टल प्रब्लम्स नभएको, मेन्टली रिटार्डेड नभएको बच्चा, हेल्दी चिल्ड्रेनको कुरा गर्दैछु है मैले।
नभएको बच्चा हो, नभएको बच्चा
चिल्ड्रेन हेल्दी छ, सेम एज ग्रुपमा छ भने एउटै छ, हेल्दी छ बच्चा र सेम एज ग्रुप। तर हाम्रो पेरेन्टहरूले अहिलेसम्म के बुझ्नुभएको छैन भने सर, बच्चा नियरली 2.5 इयर्स छ, डाइरेक्टली 1मा राखिदिनु भनेर प्रेसर गर्नुहुन्छ।
छ,
2.5 इयरको बच्चा र हजुरले 3 इयर्सको बच्चालाई कम्पेयर गर्न मिल्दैन, किनभने यो एजमा सर 1 मन्थ भनेको नि धेरै भास्ट डिफ्रेन्स हो होइन, धेरै डिफ्रेन्स हो।
मिल्दैन, धेरै फरक पार्छ।
अब यसमा मैले स्कुलमा पनि फिल गरेको छु, सर्टेन पेरेन्ट्सहरूलाई मैले एक्सप्लेन गर्न सक्दिनँ त्यो कुरा होइन। मैले पेरेन्ट्सलाई भन्छु बच्चालाई बर्डन नदिऊ, उसले एबिसी गर्ने एज भएको छैन, it's not the age for them to do that होइन, त्यो गर्ने एज भएको छैन भनेर भन्दाखेरि उहाँहरू के भन्छन् भने मेरो देउरको बच्चा अथवा देउरानीको बच्चा यही एजको यति धेरै पढिसक्यो, मेरो बच्चा अब गरेको छैन, यस्तो यस्तो कुराहरू आउँछ कि।
छैन।
मैले के भन्छु भने अरूको बच्चालाई हेर्ने होइन, लुक एट your child, आफ्नो बच्चालाई हेर्ने, आफ्नो बच्चाको एजलाई हेर्ने, एज एप्रोप्रिएट कुरा गर्ने भनेर मैले यो जुन कुरा मैले लिएर आएको छु नि, जुन एकाडेमिक होस्, हजुरको गेम्सहरू होस्, हरेक एक्टिभिटिजहरू जति छ नि त्यो एज अनुसारले हुन्छ क्या।
जस्तो अलिकति म्यामले यहाँ यो भन्दै गर्दाखेरि पछिल्लो समयमा यो मन्टेसरी अथवा प्री स्कुल भनेर जसले विद्यालयमै खाना खुवाउने, खाजा खुवाउने सबै गरिराखेको छ, त्यहाँ चाहिँ दिउँसो चाहिँ अलिकति निद्रा लाग्ने खालको खानेकुरा खुवाइन्छ अनि बढी सुताइन्छ भन्ने त्यो भनिन्छ, त्यसमा कतै सत्यता छ?
हजुर सर, यो म अरू स्कुलहरूबाट न्युजहरूमा नि सुनिराखेको छु होइन, तर मेरो स्कुलमा के छ भने बच्चा न्याप लिनुपर्छ, तर कहिले जब ऊ टायर्ड हुन्छ, किन क्राङ्की फिल गर्छ कि सर, गनगन गर्ने, रुने, यतिकै झिझाउने हुन्छ नि, त्यति बेला हामीले फिल गरेपछि बच्चालाई न्यापमा राखिदिने हो।
टायर्ड हुन्छ।
र मेरो नर्सरीको बच्चाले न्याप लिँदैन सर होइन। मैले भने नि पिजीको बच्चाले न्याप चाहिन्छ, तर कतिखेर हुन्छ भने this is the time, यो टाइम भयो बच्चालाई न्यापमा राखिदिउँ भन्ने होइन।
चाहिन्छ। होइन।
के हो भने बच्चा क्राङ्की फिल गर्छ, उसलाई निद्रा लागेको हुन्छ, लाइक उसको सर्कल टाइम होस्, उसको एकाडेमिक टाइम होस्, इन्डोर स्पोर्ट्सको टाइम होस् अथवा डान्सिङ टाइम होस् होइन। प्ले ग्रुपको बच्चाहरूलाई त एकाडेमिक भन्दा त बढी यो teaching all this kinds of things होइन। अनि त्यो सिकाउने टाइममा ऊ टिचरले भनेको मान्दैन, झगडा गर्छ। त्यति बेला हामीले के रियलाइज गर्छ भने बिङ अ नर्स, म नर्स भएको मैले के रियलाइज गर्छु भने बच्चालाई सुत्ने टाइम भयो होइन, अथवा बच्चा किन क्राङ्की हुन्छ, कि भोक लागेको हुन्छ, कि तिर्खा लागेको हुन्छ, कि उसलाई निद्रा लागेको हुन्छ, कि उसलाई शरीरमा केही चोटपटक लाग्यो कि इन्सेक्ट्सहरूले बाइट गर्यो कि टोक्यो कि होइन, यो कुरा नभइकन बच्चा क्राङ्की हुँदैन।
हुन्छ, हुँदैन।
अब अरू स्कुलहरूले के गर्नुहुन्छ भने क्राङ्की भयो भन्यो, अब कि पिट्दियो होइन, त्यस्तो होइन नि sir, you have to understand children, बच्चालाई बुझ्नुपर्छ होइन। अनि त्यस पछाडि बच्चा क्राङ्की हुन्छ, क्राङ्की भए पछाडि बच्चालाई न्यापमा राखिदियो, त्यो स्लिप। अब त्यो भइसके पछाडि इन my school मलाई त्यो न्याप दिनुपर्छ भन्ने म रियलाइज लाइक कम्पल्सन कतिखेर हुन्छ जब बच्चा क्राङ्की हुन्छ। तर मेरो बच्चाहरूको धेरै एकाडेमिक लाइक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू धेरै भएको भएर हामी न्याप खासै दिँदैनौँ।
जस्तो अहिले पछिल्लो समयमा शिक्षामा हेरियो भने जो मन्टेसरी भनेर अथवा प्री स्कुल भनेर अनि अर्को स्कुलहरूमा जान्छन्, जब स्कुल नर्मल स्कुलहरूमा जान्छन्, त्यहाँ चाहिँ बच्चा एडजस्ट गर्न सक्दैनन् भनेर अलिक ठुलो आवाज आइरहेको छ।
हजुर त्यो होला सर।
त्यो किन, त्यस्तो किन हुन्छ?
सर यस्तो हुन्छ, हामी कस्तो गर्छौँ भने सानो भल्युममा पढाउने स्टुडेन्ट्सलाई, किनभने एउटा टिचरले हजुरले हामी घरमा हेऱ्यौँ भने एउटा बच्चालाई एउटा पेरेन्टले धान्न कन्ट्रोल गर्न अलिक गाह्रो भइरहेछ भने स्कुलमा 20-30 जना बच्चालाई एउटा टिचरले त हेर्ने त it's quite impossible होइन।
गाह्रो हुन्छ।
अब हाम्रो सानो भल्युममा बच्चाहरू पढेको हुन्छ, उनीहरूलाई एकदम धेरै केयर हुन्छ। अब हाम्रोमा कस्तो भन्छ सर, मिडलमा हाम्रो एकाडेमिक सेक्सन हुन्छ अनि 4वटा कर्नर हुन्छ जहाँ बच्चाहरू रोटेसनमा जानुहुन्छ क्या। एउटा कर्नरबाट पढ्यो, खेल्यो, अनि त्यस एकाडेमिकमा गयो, त्यस पछाडि फेरि अर्को कर्नरमा स्टार्ट खेल्यो, अनि रोटेसनमा आफै आउँछ कि बच्चाहरू। त्यो गर्दा टिचर टु स्टुडेन्ट रेसियो एकदम मिल्छ।
मिल्छ।
अब टिचर टु स्टुडेन्ट रेसियो नमिलिसके पछाडि सर प्रे स्कुलको बच्चाहरू जब उहाँ ठुलो स्कुलहरूमा जानुहुन्छ, लार्ज भोल्युममा पढाउने एउटा मात्रै टिचर हुन्छ र टिचरहरू कस्तो भने उहाँले प्रोग्रेसन लिएर आउनुपर्छ स्कुलको लागि, त्यसले गर्दा बच्चालाई डराएर अब कराएर, हामी बच्चा त हामी डराउन दिएर कराएर त गरेको हुँदैन नि, अब हामीले त माया गरेर, तर हामीले माया गर्दैमा सर उनीहरूलाई राइट र रङ त सिकाएको छौँ नि, तर हामीले त्यो राइट र रङ सिकाउनको लागि हजुरले गाली गर्ने पिट्नै पर्छ भन्ने छैन।
गर्ने होइन। छ नि त। छैन।
सबै बच्चाहरू गार्डन खेल्न गएको छ, उहाँको पनिसमेन्ट के हुनसक्छ भने you're sitting here for today, किनभने हजुरले यो मिस्टेक गर्छौ, अब आज हजुरको गार्डन एक्टिभिटी क्यान्सल्ड होइन। He will realise. अब के गर्छ नि अफिसमा लिएर आएर एकजना कोही उसँग उहाँलाई केही राखिदिएको हुन्छ नि, he will look at others children how they are playing. उहाँले के गर्नुहुन्छ नि बाहिर बसेर अरू बच्चाहरू खेलेको हेर्नुहुन्छ, त्यति बेला उहाँले के रियलाइज गर्नुहुन्छ, मैले फेरि त्यही मिस्टेक गरेँ भने मलाई बाहिर खेल्न जान दिँदैन भन्ने हुन्छ नि। त्यसरी हामीले सिकाइराखेका हुन्छौँ भने अब ठुलो स्कुलमा गइसके पछाडि एकदम स्ट्रिक्ट इन्भाइरोमेन्ट, उहाँको एकाडेमिक राम्रो हुनु पर्यो, अनि त्यसले गर्दाखेरि एकाडेमिक बाहेक अरू केही फोकस पनि गरेको हुँदैन। अब हाम्रो बच्चालाई खेलाइ, डान्स गराएर, खेलाएर, अनि त्यस पछाडि डिफ्रेन्ट एक्टिभिटिजहरू गराएर पढाएको हुन्छ नि, उहाँको continuous monotonous classes to classes हुन्छ, अनि त्यसले गर्दाखेरि पनि एडजस्ट हुन नसकेको हो कि जस्तो मलाई फिल हुन्छ।
जस्तो अलिकति हेर्ने हो भने त नर्सरी एलकेजी युकेजीबाट कम्प्लिट गरेर गइसकेपछि वान क्लासमा गइसकेपछि विभिन्न सब्जेक्टहरूमा त त्यसमा टिचिङमा त जानै पऱ्यो।
अनि त्यो बर्डन चाहिँ त्यो विद्यार्थीहरू अलिक धान्न गाह्रो हुन्छ भनेर भनिन्छ नि।
सर होइन, त्यस्तो चाहिँ होइन है। मैले के फिल गरेँ, मेरो बच्चाहरू आयासँग छाडेको बच्चा होइन। लट अफ प्री स्कुलले मिस्टेक गरिरहेछ, मैले त्यही रियलाइज गरेर स्कुल पनि खोलेको हो। किनभने आयाले पढाएको बच्चाहरूलाई को एकाडेमिक कम हुन्छ, मेरो स्कुलको बच्चाको एकाडेमिक एकदमै राम्रो छ।
हुन्छ,
किनभने हजुरले कम्पेयर गर्न सक्छ, कन्फिडेन्ट लेभल एकदमै हाई छ। हजुरहरूको ठुलो मासमा आएर मेरो बच्चाले स्पिच दिन सक्नुहुन्छ, युकेजीको एलकेजीको बच्चाहरूले, जुनियर बच्चाहरू पनि आएर गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, किन उहाँको एज लेभलको एक्टिभिटिज गर्नु पर्यो होइन।
गर्नु पऱ्यो,
अब त्यो इन्भाइरोमेन्टहरू दिएर राखेको बच्चाहरू अनि प्लस एकाडेमिक, मेरो सर मेरो स्कुलमा साइन्स पनि हुन्छ, सोसल साइन्स पनि हुन्छ, म्याथ्स पनि हुन्छ, नेपाली पनि हुन्छ, इङ्ग्लिस सबै सब्जेक्ट्सहरू हुन्छ। तर उहाँहरूलाई के हुन्छ भने खेलाइ खेलाइ ग्याप दिएर सर्कल टाइम गर्यो, एउटा क्लास लियो, त्यसपछि आउटडोर स्पोर्ट्स गर्यो, फेरि क्लास लियो, त्यसरी गराएको हुन्छ नि त। अनि गराएर बच्चालाई के भन्छ भने हामीले त पहिले स्टिमुलेसन गरेर एकदम एक्टिभ बनाएर बच्चालाई माथि लिएर गएको छ सर। मेरो बच्चालाई क्लास वर्क दिएर टिचर थाक्नुहुन्छ, त्यतिसम्म स्मार्ट हुनुहुन्छ मेरो बच्चाहरू। मैले हजुरलाई भनेँ नि पहिला, अहिलेको बच्चालाई डिएचए हाई भएको खानेकुरा दिएको छ, ओमेगा 3 हाई भएको खानेकुराहरू दिएको छ, पेरेन्ट्सहरूलाई सबै नलेज छ खानेकुराको बारेमा।
दिएको छ,
अनि यो सबै कुरा भइसकेपछि बच्चाहरूलाई के भन्छ भने ब्रेन एकदम एक्टिभ, एकदमै स्मार्ट बच्चाहरू छन् अहिलेको।
बच्चा छन्,
यो बच्चाहरूलाई के ल्यागिङ छ भने सर उनीहरूको सेल्फ स्टिम इन्क्रिज गरिदिनु पर्यो होइन, अनि उहाँहरूको कन्फिडेन्ट लेभल इन्क्रिज गरिदिनु पर्यो। उहाँलाई अर्को कुरा के रियलाइज गरिदिनु पर्यो, studies is fun, it's not difficult thing होइन, एकदमै सजिलो कुरा, it's fun होइन। त्यो टाइपले लिएर गइदिइसके पछाडि उहाँहरूलाई स्टडिज एकदम सजिलो हुन्छ। अनि मेरो बच्चाले के भन्छ, एकाडेमिक उहाँले भ्याउनुहुन्छ, टिचरले सिकाउनुहुन्छ, सिकाए पछाडि ma'am can I go and play, म गएर खेल्न सक्छु, अनि उहाँहरू गएर खेल्नुहुन्छ। अनि खेलेर आइसकेपछि फेरि अर्को फ्रेन्डको टर्न आउँछ एकाडेमिक सेसनमा, रोटेसनमा आउँछ नि सर।
खेल्नु छ,
अनि त्यस्तो गर्दाखेरि बच्चाहरूलाई बर्डन फिल पनि हुँदैन। अनि नजानेको कुरा फेरि टिचर रेसियो स्टुडेन्ट रेसियो मिलिसके पछाडि टिचरले एक्स्ट्रा कुराहरू सिकाउने टाइम हुन्छ होइन। त्यसले गर्दाखेरि मेरो बच्चा हजुरको मेरो लास्ट इयर मैले के गरेँ भने मैले मेरो स्कुल वान खोलिनँ, किनभने मैले मेरो बच्चाले कस्तो गर्नुहुन्छ भनेर मैले हेर्न पनि चाहन्थेँ।
हेर्न चाहन्थे,
मेरो पेरेन्ट्सहरू आउनुभयो सर, म्याम मैले हजुरले त हाम्रो बच्चालाई धेरै राम्रो इन्भाइरोमेन्ट दिनुभएको रहेछ, मैले लास्ट इयर हजुरहरूसँग आएर गनगन गरेँ, त्यसको लागि धेरै धेरै सरी, मेरो घरमा छोडेको भन्दा सजिलो थियो मेरो बच्चालाई, यहाँ धेरै कुरा सिकेको थियो बच्चाले, अहिले मेरो बच्चाको युकेजीमा सिकेको जति नलेज छ त्योभन्दा पनि लो छ अहिलेको नलेज भन्नुहुन्छ अरू स्कुलमा गइसके पछाडि, किन हामीले बच्चालाई त्यसरी लिएर गएको छौँ। अनि पेरेन्ट्सहरूले के भन्नुहुन्छ भने बर्थडे सेलिब्रेसन गर्नु पऱ्यो भने मसँगै आउनुहुन्छ, किनभने युकेजीको बच्चाले पनि एकदम इन्टिमेसी स्कुलमै स्कुलको स्टाफहरूलाई माया गर्ने, टिचर्सहरूलाई माया गर्ने, प्लस सिस्टर्सहरू आयाहरूलाई माया गर्ने। अनि त्यो भइसकेपछि बर्थडे सेलिब्रेसन गर्न अहिलेको स्कुलमा नजाने, पहिलाकै स्कुलमा गएर सेलिब्रेसन गर्ने, त्यसरी पेरेन्ट्सहरू नि आउनुभयो। र पेरेन्ट्सहरूले मैले जति नै एमाउन्ट पेमेन्ट गरेँ नि हजुरको जस्तो इन्भाइरोमेन्ट नपाउँदो रहेछु म्याम भनेर आउनुभयो। अब कतिपय पेरेन्ट्सहरू युकेजीबाट जानुभयो, कतिपय पेरेन्ट्सहरूले घर बनाएर सिफ्ट भएर अर्को ठाउँमा सर्नुभयो, उहाँहरू पनि आउनुभयो सर।
जस्तो अलिकति तपाईँले प्यारेन्ट्सको गनगन भन्नुभयो नि, सामान्यतया हाम्रा शिक्षालयहरूमा कस्तो प्रकारको समस्याहरू लिएर चाहिँ हाम्रो विद्यालयहरूमा शिक्षालयहरूमा अभिभावकहरू पुग्ने गर्दछन्?
हजुर सर। सर मेनली अहिलेको टाइममा म हजुरलाई के भन्न चाहन्छु भने मेन मसँग एकदम धेरै गनगन गर्ने प्ले ग्रुपको पेरेन्ट्सहरू, किन प्ले ग्रुपको पेरेन्ट्सहरूले भन्छ मेरो बच्चाले एबिसी किन गरेन, त्यो त एजुकेसनै होइन त्यो एजको होइन।
किन गरेन? होइन होइन,
बच्चालाई पट्टी ट्रेन गरिदिनु भएको छ, ह्याबिट ट्रेन गरिदिनु भएको छ होइन, अनि सबै कुराहरू लाइक लाइफ स्किल्सहरू सिकाइदिनु भएको छ, उहाँले सिकी पनि राख्नु भएको छ, कन्फिडेन्ट बिल्डअप भएको छ, नाच्नु भएको छ, गाउनु भएको छ, आइडेन्टिफिकेसन गर्नुभएको छ, त्यसलाई चाहिँ उहाँहरूले क्रेडिट नै दिनुहुन्न सर।
गाउनु भएको छ,
उहाँले के भन्नुहुन्छ नि एबिसी, अनि मैले उहाँलाई के भन्छु भने जस्ट वेट, एकछिन कुर्नुहोस्, बच्चा नर्सरी जान दिनुहोस्, अनि हजुरको बच्चाले कसरी इन्डिपेन्डेन्टली गर्छ, हात नसमाइकन कसरी गर्छ, त्यति बेला मसँग बच्चालाई त्यसरी गर्न सकेन भने मसँग आउनुहोस्, तर अहिले यो बच्चाको एज होइन। र अर्को के हुन्छ भने सर, धेरै जसो प्री स्कुलमा हजुरले के देखेको छ भने बच्चालाई पढायो, खुवायो, अनि सफा गरिदियो, पाउडर लगायो अनि पठाइदियो होइन, जाने बेला पाउडर लगायो चिटिक्क पारेर पठायो।
जाने बेलामा घर जाने बेला
म त्यो गर्दिनँ, मेरो बच्चा खेल्छन् सर, बरु पसिना गनाएर जान्छ, किनभने खेल्ने ठाउँ छैन बच्चालाई, खेल्न दिएन भने के हुन्छ, खेल्यो भने बच्चाको पसिना आउँछ, कहिले कहिले माथितिर टक्क पारिदिएको कपडा बाहिर निस्किन्छ, अनि पेरेन्ट्सहरूले भन्नुहुन्छ अरू प्रे स्कुलमा बच्चाहरूलाई पाउडर लगाएर टक्क पारेर पठाइदिएको हुन्छ, तपाईँको उसमा तपाईँको स्कुलबाट बच्चा बाहिर जाँदाखेरि चाहिँ कहिले सर्ट बाहिर निस्केको हुन्छ यताउति भन्नुहुन्छ।
आउँछ, निस्किन्छ,
मैले पेरेन्टहरूलाई के भन्छु भने बच्चाहरूलाई खेल्न दिनुपर्छ, टक्क पारेर किन दिन्छ भने उहाँहरूको खेल्ने स्पेस पनि छैन र खेलाउनु पनि हुन्न बच्चालाई, त्यसले गर्दाखेरि बच्चालाई पाउडर लगायो टक्क पारेर दियो, त्यो एक दुई यस्तो खालको कम्प्लेन्सहरू आउँछ।
दियो। हुन त त्यही भएर नि होला अब सरकारले पनि प्रत्येक विद्यालयमा एउटा नर्स अनिवार्य भनेर भनेको छ, केही परिवर्तन आउला भन्ने आशा गरौँ। तपाईँले सुरुवात गर्नुभएको छ, तपाईँको इनिसिएसनलाई हामी सम्मान पनि गर्छौँ र अझै राम्रो गर्नुहोस्।
हजुर,
तपाईँले कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो किड्स कसमस प्री स्कुलकी सञ्चालिका शिला उपाध्याय। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।